Adaptation of organism. Adaptation भनेको के हुन्छ भन्दाखेरि कहीँ पनि जाँदा एडेप्टेसन भनेको सबैको गुण हुन्छ, सबै अर्ग्यानिजमको गुण हुन्छ। यो गुण हुनैपर्ने गुण हो। किन भन्दाखेरि हामी कहीँ पनि जान्छौँ र त्यो कुरालाई, त्यो इन्भाइरोमेन्टलाई, त्यो स्ट्रक्चरलाई, जहाँ बस्छौँ त्यहाँको ठाउँलाई एड्याप्ट गर्न सकेनौँ भने हामी सर्भाइभ गर्न सक्दैनौँ। सो के हुन्छ भन्दाखेरि adaptation is very important for survival point of view भनेर हामीले भन्छौँ। सो अब सबै अर्ग्यानिजम सबै ठाउँमा बस्छ, त्यसको लागि त्यही किसिमको एडेप्टेसन चाहिएको हुन्छ, नत्र भए तिनीहरू सर्भाइभ गर्न सक्दैन। सो के हुन्छ भन्दाखेरि जहाँ बस्नको लागि त्यो बनाइएको हुन्छ, त्यो जनावर या अर्ग्यानिजम बनाइएको हुन्छ, त्यही किसिमले बस्छ, त्यही पनि केही केही मोडिफिकेसनहरू हुन्छ। बिस्तारै बिस्तारै इभोल्युसनमा हामीले पनि पढ्यौँ, त्यो मोडिफिकेसनहरू हुँदै जान्छ, किनभने इन्भाइरोमेन्ट चेन्ज हुँदैछ, नम्बर अफ अर्ग्यानिजमहरू चेन्ज हुँदैछ अनि रिसोर्सेसहरू घट्दैछ। सो that's why अलिअलि अलिअलि एड्याप्ट गर्नै पर्छ हामीले। सो यसलाई लिटरल डेफिनेसनमा भन्दाखेरि के भन्छौँ हामी, स्ट्रक्चरल भनेको स्ट्रक्चरल रूपमा कहीँ पनि जाँदा या कहीँ पनि बस्दा हामीले स्ट्रक्चरली त्यो एनिमलमा या स्ट्रक्चरली के चेन्ज आउँछ, के मोडिफिकेसन भएको हुन्छ, या फिजियोलोजिकल। फिजियोलोजिकल भनेको हामीले गर्ने त्यो लाइफमा, हाम्रो पुरै लाइफ साइकलमा गर्ने हरेक प्रोसेसहरू, त्यो सर्कुलेसन होस्, रेस्पिरेसन होस्, डाइजेसन होस्, रिप्रोडक्सन होस्, जति हुन्छ त्यो सबै फिजियोलोजिकल एक्टिभिटी अन्तर्गत पर्छ। सो त्यसको पनि मोडिफिकेसन र साथै बिहेभियरल भनेको त्यसले बिहेभ गर्ने, कसरी बाँच्छ, कसरी रहन सहन छ त्यसको, त्यो पनि मोडिफिकेसन भनेको स्ट्रक्चरली, फिजियोलोजिकली र बिहेभियरली मोडिफिकेसन हुन्छ नि अर्ग्यानिजममा। किन हुन्छ त? एडजस्ट इन the environment, इन्भाइरोमेन्टको लागि, इन्भाइरोमेन्टमा एडजस्ट गर्नको लागि हुन्छ। सो त्यसलाई हामी के भन्छौँ भन्दाखेरि एडेप्टेसन भन्छौँ। सो स्ट्रक्चरल, फिजियोलोजिकल र बिहेभियरल मोडिफिकेसनलाई एडेप्टेसन भन्छौँ। यो टर्म HF Ashburn भन्ने साइन्टिस्टले दिनुभएको छ, HF Ashburn. So साइन्टिस्टहरूको नाम मैले पहिले पनि भनिदिएको थिएँ, इम्पोर्टेन्ट छ लर्न गर्न, सो लर्न गर्नु। अब necessary for the survival animals मैले भनिदिइसकेँ। एडेप्टेसन किन जरुरी हुन्छ जनावरको, अर्ग्यानिजमको सर्भाइभलको लागि, सर्भाइभ गर्नको लागि। अब जहाँ बस्छ नि, जहाँ जुन ठाउँमा बस्छ नि, त्यसै किसिमको एडेप्टेसन त्यसमा हुनुपर्छ। इफ म पानीमा बस्छु र मेरो एडेप्टेसन जमिनको लागि उपयुक्त छ भने म त्यहाँ पानीमा बाँच्नै सक्दिनँ। इफ मैले गर्ने एडेप्टेसन या मैले गर्ने आफ्नो बडीमा मेरो मोडिफिकेसन भएको बडीमा मैले पानीमा बस्दा जाँदा म बस्न सक्दिनँ, किनकि मान्छे भनेको पानीमा बस्ने जनावर होइन हो। त्यही भएर हामी जहाँ बस्छौँ त्यही किसिमको एडेप्टेसन या मोडिफिकेसन हामीमा हुनुपर्छ, ल्याउनुपर्छ, अनि हामी सर्भाइभ गर्न सक्छौँ। सो ठ्याक्कै यसमा हामी अब कहाँ बस्ने जनावरहरू कस्तो टाइपको एडेप्टेसन र कस्तो किसिमको तिनीहरूको बडी स्ट्रक्चर फिजियोलोजी हुन्छ भनेर हामी यहाँ पढ्छौँ। फर्स्ट के हो भन्दाखेरि एक्वाटिक एडेप्टेसन भनेको पानीमा बस्ने जनावरहरूको एडेप्टेसन। थाहा छ, एकदम सिम्पल टपिक हो। के हो? Gills for respiration. रेस्पिरेसनको लागि के युज गर्छ पानीमा बस्ने जनावरहरू? Gills. Have streamlined bodies. Have streamlined bodies. Streamlined body भनेको पानीको फ्लोलाई रेसिस्ट गर्ने, पानीको फ्लोलाई रेसिस्ट गर्ने टाइपको स्ट्रक्चरलाई हामी स्ट्रिमलाइन भन्छौँ। र पानीमा बस्ने जनावरहरूको बडी स्ट्रिमलाइन हुन्छ किनभने उनीहरूलाई एक ठाउँबाट अर्को ठाउँमा पानीमै जानुपर्ने हुन्छ। सो पानीको प्रेसर रेसिस्ट गर्न सकेनन् भने तिनीहरू सर्भाइभ गर्न सक्दैनन्। That's why streamline body हुन्छ एक्वाटिक एडेप्टेसन गर्ने अर्गानिजम वा एक्वाटिक एनिमलहरूमा। Similarly locomotion by caudal fin. Caudal fin भनेको त्यो पछाडिको फिन, दुई एकदम फिसलाई मात्रै इमेजिन गर्दा अगाडिको दुईवटा फिन हुन्छ, पछाडि एउटा फिन हुन्छ। सो त्यो पछाडिको फिनलाई हामी के भन्छौँ त? कडल फिन। र एक ठाउँबाट अर्को ठाउँमा स्विमिङ गर्नलाई त्यही नै फिन युज गर्छ हरेक एक्वाटिक एनिमलहरूले। ठ्याक्कै एक्वाटिक एडेप्टेसनमा हामी एक्वाटिक एडेप्टेसनको के छ फिचर, के छ क्यारेक्टरिस्टिक्स पढ्न जाँदा हामी कुनै पनि एउटा एक्वाटिक या सबभन्दा बढी बस्ने त्यहाँ, जस्तै अब एक्वाटिक भयो, त्यहाँ फिस हामीलाई थाहा, त्यहाँ एक्वाटिक भनेको हामी फर्स्ट नम्बरमै फिस लेख्छौँ। सो फिसलाई इमेजिन गर्ने र त्यो के किसिमको फिचरहरू सो गर्छ त्यही नै एक्वाटिक एडेप्टेसन हुन्छ भन्ने हामी त्यो एउटा तरिका हो जान्ने। So lateral lines of sense organ. Lateral lines of sense organ भनेको यिनीहरूमा बडीमा लाइन वाइज सेन्स अर्गन हुन्छ, जसले पानीको रेसिस्टेन्ट चेन्ज भयो भने, टेम्परेचर चेन्ज भयो भने सेन्स लिन्छ, फिल गर्छ र त्यही अनुसार रियाक्ट गर्छ। सो सेन्स अर्गन लेटरल लाइनमा हुन्छ। अर्को के टर्म छ, तिनीहरू कस्ता हुन्छन् त? पोइकिलोथर्मिक। अब पोइकिलोथर्मिक भनेको के हुन्छ त? पोइकिलोथर्मिक भनेको यस्तो जनावर या यस्तो अर्ग्यानिजम जसले आफ्नो बडीभित्रको टेम्परेचर, इन्टर्नल टेम्परेचर कन्स्ट्यान्ट नराखी फ्लक्चुएट गर्छन्। तिनीहरूको बडी इन्टर्नल, तिनीहरूसँग यस्तो टेक्निक हुन्छ या भनौँ बनाइएको हुन्छ तिनीहरू, जुन जस्तै हामीले आफ्नो बडीको इन्टर्नल टेम्परेचर चेन्ज गर्न सक्दैनौँ। सो हामी होमियोथर्मिक हो।
तर एक्वाटिक बस्ने या पानीमा बस्ने जनावरहरू पोइकिलोथर्मिक हुन्छ, किनकि तिनीहरूले आफ्नो बडी टेम्परेचर इन्भाइरोमेन्ट अनुसार फ्लक्चुएट गर्न सक्छन् र उनीहरूको बडी टेम्परेचर बाहिरको इन्भाइरोमेन्टभन्दा अलि बढी नै हुने गर्छ। सो एक्वाटिक एडेप्टेसनमा हामीले के थाहा भयो त? रेस्पिरेसनका लागि गिल्स युज गर्छन्, स्ट्रिमलाइन बडी हुन्छ, सेन्स अर्गन लेटरल लाइनमा हुन्छ, कडल फिनले एक ठाउँबाट अर्को ठाउँमा जान्छ, that is locomotion गर्छ, लोकोमोट गर्छ र पोइकिलोथर्मिक हुन्छ भनेको आफ्नो बडीको इन्टरनल टेम्परेचरलाई फ्लक्चुएट गर्न सक्छ। इक्जाम्पल धेरै छ, फिस मैले एउटा लेखेँ, अरू जति एक्वाटिकमा बस्ने या पानीमा मात्रै बस्ने जनावरहरू छ तिनीहरूले यस्तो एडेप्टेसन सो गर्ने हुन्छ। अब अर्को के छ भन्दाखेरि volant or aerial adaptation. Aerial adaptation भनेको, एरियल भनेको हावा, हावामा भनेको उड्ने, उड्ने अर्ग्यानिजमले जो एडेप्टेसन सो गर्छ त्यो एडेप्टेसनलाई हामी के भन्छौँ? भोलेन्ट अर एरियल एडेप्टेसन भनेर भन्छौँ। सो यिनीहरूको क्यारेक्टरिस्टिक्स या फिचर के के हुन्छ भन्दाखेरि,
भाइजी, प्रेजेन्ट नहीं हो।
बन्द भयो ल,
प्रेजेन्टेसन नहीं हो।
Okay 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 okay, अहिलेदेखि बन्द छ कि पहिलेदेखि बन्द भइसकेको थियो?
अहिलेदेखि।
ओके, अब हुँदैछ? ल, सो हामी भोलेन्ट अर एरियल एडेप्टेसनमा थियौँ। उड्ने जनावर या उड्ने अर्ग्यानिजमले जस्तो एडेप्टेसन सो गर्छ त्यसलाई नै हामी भोलेन्ट अर एरियल एडेप्टेसन भन्छौँ। सो यस्ता यस्ता अर्ग्यानिजमहरूले कस्ता कस्ता एडेप्टेसनहरू फलो गर्छ, कस्ता कस्ता आफ्नो बडीमा मोडिफिकेसनहरू ल्याएको हुन्छ या छ, त्यो कुराहरू हामी यो फिचरमा पढ्छौँ। सो फिचर्समा फर्स्ट नम्बरमा के छ त? फेदर्स are present. यो भनिराख्नु पर्दैन, ठ्याक्कै हामीले फेरि एरियल एडेप्टेसनमा गर्नु जाँदा सिधै हामीले बर्डलाई इमेजिन गर्ने अनि हेर्ने त्यसले के के फिचरहरू सो गर्छ, त्यही नै भोलेन्ट अर एरियल एडेप्टेसनको फिचर हुन्छ, क्यारेक्टरिस्टिक्स हुन्छ। सो फिदर्स, हरेक उड्ने जनावर या बर्ड, ब्याट जे पनि होस् सबै फिदर्स प्रेजेन्ट भएकै हुन्छ। सो अर्को के छ भन्दाखेरि they are uricotelic. Uricotelic भनेको, सरी, युरिकोटेलिक भनेको के हुन्छ भन्दाखेरि एरियल एडेप्टेसन भएको जनावरहरूमा युरिनरी ब्लेडर हुँदैन। सो तिनीहरूलाई आफ्नो वेस्ट स्टोर गरेर राख्दैनन् कि तिनीहरूले ठ्याक्क त्यो जब उनीहरूलाई त्यो तिनीहरूको खाना डाइजेस्ट हुन्छ, तिनीहरूको डाइजेसन सिस्टम कम्प्लिट हुन्छ, ठ्याक्कै त्यो nitrogenous waste, example uric acid, यस्ता वेस्ट जसमा नाइट्रोजन प्रेजेन्ट हुन्छ त्यसलाई नाइट्रोजेनस वेस्ट भनिन्छ। सो तिनीहरू नाइट्रोजेनस वेस्ट मेनली युरिक एसिडको रूपमा तिनीहरूले आफ्नो वेस्ट फ्याँकिदिन्छन्, त्यही भएर तिनीहरूलाई युरिकोटेलिक भनिन्छ। तिनीहरूमा युरिनरी ब्लेडर हुँदैन, तिनीहरूले स्टोर गर्दैनन्, तिनीहरूको डाइजेसन कम्प्लिट भएपछि तिनीहरूले वेस्ट प्रोडक्ट बाहिर फाल्छन्, त्यो वेस्ट प्रोडक्ट नाइट्रोजिनस हुन्छ, त्यो वेस्ट प्रोडक्ट नाइट्रोजिनस हुन्छ, नाइट्रोजनको प्रेजेन्ट भएको वेस्ट हुन्छ, अनि नाइट्रोजन कन्टेन्ट भएको वेस्टमा पनि मेनली युरिक एसिड हुन्छ। सो यो युरिक एसिडवाला क्वेसन एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ, आउने गर्छ है त। ल, अब के हुन्छ? Pneumatic bones. Pneumatic bones भनेको बोन्स जसमा एयर फिल भएको हुन्छ, एयर फिल भएको हुन्छ, भोइड हुन्छ। भोइड भनेको खाली ठाउँ हुन्छ, खाली ठाउँ भनेको नै एयर प्रेजेन्ट हुनु हो। सो एयर प्रेजेन्ट भनेको, एयर प्रेजेन्ट हुँदा त्यसले के गर्छ भन्दाखेरि त्यो बोनलाई हल्का बनाइदिन्छ, होलो हुन्छ, होलो हुन्छ बोन भने त्यो हल्का पनि हुन्छ, र हल्का बोनले के मद्दत गर्छ त? अपलिफ्ट गर्न मद्दत गर्छ, उड्न मद्दत गर्छ, आकाशमा धेरै बेर बस्न मद्दत गर्छ। यी बोन्सहरू एकदमै धेरै गरुङ्गो भयो भने बर्ड्सहरू उड्न सक्दैनन्, त्यही भएर जति उड्ने अर्गानिजमहरू छ सबैमा न्युमेटिक बोन्सको प्रेजेन्स हुन्छ। सिमिलरली अब यसको एउटा एकदमै इम्पोर्टेन्ट के हुन्छ फिचर भनेको cerebellum is well develop, cerebrum is less develop. अब सेरेब्रम भनेको हामी के भन्छौँ त? यसलाई बिग ब्रेन पनि भन्छौँ, यसलाई हामी बिग ब्रेन पनि भन्छौँ। सो बिग ब्रेन यसलाई हामी भन्छौँ, त्यो भनेको लेस डेभलप्ड हुन्छ। तर ब्रेनको ठ्याक्क तलको भाग, ब्रेनको त्यो सेरेब्रम भनेको पछाडिको भाग हुन्छ, त्यो पछाडिको भागको पनि तलको भागलाई सेरेबेलम भनेर भन्छौँ हामी। त्यो सेरेब्रम भनेको एरियल क्रिएचरहरूमा एकदमै धेरै डेभलप भएको हुन्छ। सो इक्जाम्पल लिँदा बर्ड, ब्याट र अझै जतै उड्ने अर्ग्यानिजमहरू छ सबै भोलेन्ट अर एरियल एडेप्टेसनमा पर्न जान्छ है त। ल, एक्वाटिक एडेप्टेसन र भोलेन्ट एडेप्टेसन यति कुराहरू छ। अब कर्सोरियल एडेप्टेसन भनेको ठ्याक्कै कर्सोरियल भनेको जमिन मुनि। अब हामी जमिनमा आइसक्यौँ, धेरै उडिसक्यौँ, अब जमिनमा आइसक्यौँ। अब जमिनमा आउँदा के हुन्छ भन्दाखेरि अब यसमा एकदमै धेरै क्लासिफिकेसनहरू छ। सो ठ्याक्कै हामी जमिनको एडेप्टेसनलाई के भन्छौँ त? स्पिड अर रनिङ एडेप्टेसन भन्छौँ, किनभने जमिन माथि बस्ने हरेक जनावर या त दगुर्छ या त हिँड्छ, हामी वाकिङ पनि भन्न सक्छौँ। So speed or running adaptation. अब यसमा पनि डिफ्रेन्ट डिफ्रेन्ट टाइप अफ छुट्याएको छ। के के छुट्याएको छ भन्दाखेरि प्लान्टिग्रेड। प्लान्टिग्रेड जुन जनावर आफ्नो पुरै पाम, औँला मात्रै नभएर पुरै पाल्म या सोल ग्राउन्ड मुनि गाडेर या हामी जस्तो हिँड्छौँ नि, आफ्नो खुट्टाको पुरै पाम हाम्रो ग्राउन्डमा हुन्छ। त्यो जुन जनावरको पाम हिँड्दा पुरै जमिनमा हुन्छ भने त्यसलाई हामी के भन्छौँ? प्लान्टिग्रेड भनेर भन्छौँ। सो यसको इक्जाम्पल लेख्दा बेयर, रकुन र हामी मान्छे पनि, म्यान पनि लेख्दा भयो। जुन जनावरले आफ्नो पुरै पामको मद्दतले हिँड्छ त्यसलाई हामी प्लान्टिग्रेड भनेर भन्छौँ सिम्पल भाषामा भन्दाखेरि। अब अर्को के छ त? डिजिटिग्रेड। डिजिटिग्रेड भनेको वाकिङ अर रनिङ। वाकिङ त रनिङ त भयो, यो त सबै कर्सोरियल एडेप्टेसनमा भएको सबै मान्छे सबै अर्गानिजमहरूले वाक र रन गर्छ। सो अपन डिजिट्स, अब यो ठ्याक्कै उल्टा, जुन आफ्नो औँलाको मद्दतले मात्रै दगुर्छ या हिँड्छ, चाहे त्यो एउटा औँला होस्, दुईवटा औँला होस् या पाँचवटा औँला होस् या छवटा औँला होस्, जति औँला होस्, मात्रै औँला युज गरेर, फिङ्गर्स युज गरेर, डिजिट्स भनेको त्यही हो, फिङ्गर्स युज गरेर हिँड्छ या दगुर्छ, त्यस्तालाई हामी डिजिटिग्रेड भन्छौँ। डिजिटिग्रेड, डिजिट भनेको औँला। सो डिजिटिग्रेड भनेको औँलामाथि हिँड्ने। बर्ड्स र डाइनोसर तिनीहरू जहिले पनि आफ्नो पुरै पाम रेस्ट गरेर हिँड्दैनन्, जहिले पनि औँलाको सहायताले मात्रै हिँड्ने गर्छन् या दगुर्ने गर्छन् है त। ल, अब उङ्गुलीग्रेड्स भनेर एउटा छ। उङ्गुलीग्रेड्स यो भनेको के हो भन्दाखेरि जो आफ्नो हुफमा, ठ्याक्कै हर्सलाई इमेजिन गर्ने, उनीहरू पनि पाममा हिँड्दैनन् कि उनीहरूको नेल्स ठुलो ठुलो बढेको हुन्छ, त्यही के भन्छ खुट्टैको सेपमा, राउन्डेड सेपमा त्यो मुडेको हुन्छ। सो त्यसलाई हामी के भन्छौँ त? त्यो मोडिफाइड नेल्स हो हर्सको लागि र त्यसलाई हामी हुफ भन्छौँ। हुफको मद्दतले हिँड्ने जनावरलाई अङ्गुलीग्रेड्स भन्छौँ। हर्स र हर्स लाइक अदर क्रिएचर्स हुफको मद्दतले हिँड्छ, सो त्यसलाई हामी अङ्गुलीग्रेड्स भनेर भन्छौँ। अर्को छ आर्टियोडक्टाइलस। आर्टियोडक्टाइलस भनेको have even toes. Even toes भनेको नम्बर, इभेन भनेको नम्बर 2 4 6, यस्तोमा डिजिट भएको, 2 4 6 डिजिट भएको, खुट्टामा 2 4 6 फिङ्गर्स भएको जनावरलाई हामी के भन्छौँ? आर्टियोडक्टाइलस। आर्टियोडक्टाइलस। त्यसका इक्जाम्पलहरू के छ? Cow, camel, cow, camel. So Artiodactylus even toes, Artiodactylus even toes याद गर्ने। सिमिलरली पेरिसोडक्टाइलस। पेरिसोडक्टाइलस भनेको 1 अर 3 टो, त्योभन्दा बढी होइन, 1 या 3 टो, या त 1 हुन्छ या त 3वटा टो हुन्छ, त्यसकै मद्दतले वक गर्छ या रन गर्छ। सो त्यस्ताका इक्जाम्पल के के हो? हर्स र जेब्रा, हर्स र जेब्रा। सो हामीले के के पढ्यौँ कर्सोरियल एडेप्टेसनमा? प्लान्टिग्रेड जो पुरै पामलाई युज गरेर हिँड्छ, डिजिटिग्रेड जो आफ्नो फिङ्गरको युज गरेर वाक गर्छ या रनिङ गर्छ, उङ्गुलीग्रेड जसले आफ्नो हुकको मद्दतले वाक गर्छ, आर्टियोडक्टाइलस जोसँग इभेन नम्बर अफ टोज हुन्छ, पेरिसोडक्टाइलस भनेको 1 या 3 नम्बर अफ टोज भएको जनावरलाई बुझिन्छ। अब यही हाम्रो थियो कर्सोरियल एडेप्टेसन भनेको यहाँको एकदमै इम्पोर्टेन्ट टपिक, यही हामीले एकदमै धेरै सोध्ने गर्छ, यो एकदम इम्पोर्टेन्ट हो यो पाँचवटै है त। ल, अब फोसोरियल एडेप्टेसन। फोसोरियल भनेको बोरो गर्ने, जसले दुलो बनाउँछ र दुलोभित्र गएर बस्छ, त्यसैले हामी फोसोरियल एनिमल भन्छौँ। र त्यही फोसोरियल एनिमलहरूले जुन फिचरहरू एड्याप्ट गरेको हुन्छ त्यसैलाई हामी फोसोरियल एडेप्टेसन भनेर भन्छौँ। सो यिनीहरूको के हुन्छ भन्दाखेरि यिनीहरूले या त बोरो गर्छ या त डिग गर्छ। यिनीहरूको फिचरको फर्स्ट नम्बर भनेकै त्यही हो, या त बोरो गर्छ या त डिगिङ गर्छ आफू बस्नको लागि, खाना खोज्नको लागि, किनभने खाना पनि यिनीहरूले भित्रै गएर खोज्छ। यिनीहरूको एकदमै इम्पोर्टेन्ट फिचर के छ भन्दाखेरि समरमा यिनीहरू एकदम एक्टिभ हुन्छ र विन्टरमा हाइबरनेट गर्न जान्छन्। सो यसमा एम्फिबिया, कुनै कुनै एम्फिबियाहरू छ, रेप्टाइलहरू छ, लिजार्डहरू, लिम्बलेस लिजार्ड्सहरू पनि भन्ने गर्छ, जस्तै स्नेक पनि यस्तो एडेप्टेसनमा आउँछ। स्नेक अब एक्वाटिक एडेप्टेसनमा पनि आउँछ, कर्सोरियल एडेप्टेसनमा पनि आउँछ, डेजर्ट एडेप्टेसनमा पनि आउँछ, फोसोरियल एडेप्टेसनमा पनि आउँछ, अनि एर्बोरियल एडेप्टेसनमा पनि आउँछ। So different different type of snake जसको जे जे फ्युचर छ त्यही अनुसार त्यो एडेप्टेसनमा फरक फरक पर्न जान्छ। सो फोसोरियल एडेप्टेसन भनेको ठ्याक्कै बुझ्ने, जसले विन्टरमा हाइबरनेट गर्छ र बोरोइङ र डिगिङ टाइपको एडेप्टेसन देखाउँछ, त्यसलाई हामी फोसोरियल एडेप्टेसन भन्छौँ। सिमिलरली अर्को के छ भन्दाखेरि स्क्यान्सोरियल अर आर्बोरियल एडेप्टेसन। आर्बोरियल भनेको के हुन्छ त? क्लाइम्ब गर्न सक्ने या रुखमा बस्ने, क्लाइम्ब गर्न सक्ने रुखमा बस्ने टाइपको जनावरलाई हामी आर्बोरियल एनिमल भनेर भन्छौँ र त्यस्ता एनिमलहरूले जो एडेप्टेसन सो गर्छ त्यसलाई हामी आर्बोरियल एडेप्टेसन भनेर भन्छौँ। So animals adapted for climbing, animals adapted for climbing भनेको आर्बोरियल एडेप्टेसन हो र के भन्छ भन्दाखेरि हामी यसको इक्जाम्पल लिँदा मङ्की पनि एर्बोरियल एनिमल हो, मङ्की पनि एर्बोरियल एनिमल हो र जति जति जनावरहरू चढ्न सक्छन्, जस्तै अब फ्रग पनि यहाँ पनि स्नेक पनि हुन्छ, स्नेक पनि हुन्छ। सो यो हुन्छ। अब यिनीहरूको मेन फ्युचर भनेको यो दुईवटा टर्म हो। यो दुईवटा टर्म सायद फर्स्ट टाइम नै सुनेको होला, सिन्डेक्टेली र जाइगोड्याक्टेली। यो भनेको के हुन्छ भन्दाखेरि सिन्डेक्टेली भनेको कुनै पनि दुईवटा टोज जोडेको हुनुपर्छ क्या, यस्तो छ नि, यो जोडेको जस्तो देख्नुपर्छ क्या, जोडेको, यो दुईवटा छ तर जोडेको जस्तो छ। सो यस्ता कन्डिसनलाई हामी के भन्छौँ? सिन्ड्याक्टाइली। सिमिलरली जुन दुईवटा टो फरवार्ड र दुईवटा टो ब्याकवर्ड हुनेलाई हामी के भन्छौँ त? जाइगोड्याक्टाइली भन्छौँ। यसलाई हामी जाइगोड्याक्टाइली भनेर भन्छौँ। सो के भन्दा यो दुईवटा फिचर के छ भन्दाखेरि यस्तो टाइपको दुईवटा टो एक आपसमा जोडेको हुन्छ, फ्युज हुन्छ भने त्यसलाई हामी सिन्डेक्टाइली भन्छौँ र दुईवटा टो फरवार्ड र दुईवटा टो ब्याकवर्ड भनेको यस्तो ओरिएन्टेसनमा हुन्छ भने त्यसलाई हामी जाइगोड्याक्टाइली भनेर भन्छौँ। सो यसको मेन फिचर भनेको यो हो। यो एर्बोरियल एडेप्टेसन भएको जनावरले या एर्बोरियल एनिमलहरूले यस्ता फिचर सो गर्छ, यस्ता फिचर सो गर्छ। त्यसपछि के भन्छ भन्दाखेरि प्रिहेन्साइल टेल्स हुन्छ। अब कस्तो टाइपको टेल हुन्छ भन्दाखेरि के भन्छ त्यसलाई, यस्तो टेल हुन्छ जसले हात जस्तो केही पनि काम गर्न सक्छ, जस्तै अब्जेक्ट होल्ड गर्न सक्यो, ब्यालेन्स गर्न सक्यो, एक ठाउँबाट अर्को ठाउँमा जाँदा खुट्टाको युज नगरी त्यो टेल्सको पनि युज गर्न सक्यो। त्यस्ता टेलहरूलाई प्रिहेन्साइल टेल हामीले भन्छौँ। प्रिहेन्साइल टेल्स हुन्छ। जस्तै मङ्कीलाई इमेजिन गर्दा तिनीहरू कहिले काहीँ आफ्नो हात खुट्टा नयुज गरी त्यो टेल्सहरूकै मद्दतले झुन्डेको हुन्छ या टेल्सकै मद्दतले एक ठाउँबाट अर्को ठाउँ, एक ट्रीबाट अर्को ट्री जम्प गर्दै हुन्छन्। सो प्रिहेन्साइल टेल भनेको यस्तो टाइपको टेल जसले केही कुरा ग्रास्प गर्न सक्छ, कुनै कुरा पक्रन सक्छ, कुनै एक ठाउँबाट अर्को ठाउँमा टेल्सकै मद्दतले जान सक्छ। सो टेल्स, मल्टिपर्पज टेल्सलाई हामी प्रिहेन्साइल टेल्स भन्छौँ। So example frog, lizard, tree snakes, यस्ता आर्बोरियल एडेप्टेसन यिनीहरूले देखाउँछ। अब प्यारासाइटिक एडेप्टेसन भनेको जसले अरूको माथि डिपेन्ड हुन्छ, अरूको सेलमा बसेर प्यारासाइट बनेर आफ्नो जीवन चलाउँछ, त्यस्ता जनावरहरूले जुन एडेप्टेसन सो गर्छ त्यसलाई हामी प्यारासाइटिक एडेप्टेसन भन्छौँ। यिनीहरूको लाइफ साइकल एकदमै कम्प्लेक्स हुन्छ, एकदमै धेरै कम्प्लेक्स हुन्छ। अहिले पनि सबै थोक साइन्टिस्टहरूले पनि पत्ता लगाएन कि कसरी बाँच्छन् भनेर। अनि धेरै कुराहरू 11 क्लासमा गएर हामी पढ्छौँ। सिमिलरली यिनीहरूको के हुन्छ भन्दाखेरि रिप्रोडक्टिभ सिस्टम एकदमै डेभलप भएको हुन्छ, रिप्रोडक्टिभ सिस्टम एकदमै धेरै डेभलप भएको हुन्छ भने सेन्स अर्गेन भनेको यिनीहरूले सेन्स गर्ने अर्गेन र यिनीहरूको दिमाग भनेको नर्भस सिस्टम एकदमै धेरै पुवरली डेभलप हुन्छ। हामीले भन्ने गर्छौँ नि गाउँमा अरूको खुन चुस्ने मान्छेसँग दिमाग हुँदैन, हो त्यही हो याद गर्ने। प्यारासाइटिक एडेप्टेसन जसले खुन चुसेर बस्छ, होस्टेलमा बस्छ, त्यसको नर्भस सिस्टम एकदमै पुवरली डेभलप भएको हुन्छ र रिप्रोडक्टिभ सिस्टम राम्ररी डेभलप भएको हुन्छ। सिमिलरली डेजर्ट एडेप्टेसन भनेको यस्तो एनिमल जुन डेजर्टमा बस्छ, तिनीहरूले जुन एडेप्टेसन सो गर्छ त्यसैले हामी डेजर्ट एडेप्टेसन भन्छौँ। ठ्याक्कै हामी यहाँ गर्दाखेरि के भन्छौँ भन्दाखेरि presence of spines and poison glands. So यिनीहरूसँग एउटा ग्ल्यान्ड हुन्छ जुन त्यसलाई हामी स्पाइन अर पोइजन ग्ल्यान्ड भन्छौँ। स्पाइन एउटा ग्ल्यान्ड हो जसमै पोइजन हुन्छ खासमा बुझ्दाखेरि। सो यिनीहरूले आफ्नो जनावरलाई मार्न या आफूलाई प्रोटेक्ट गर्न यो ग्ल्यान्डको युज गर्छन् र पोइजन फ्याँक्छन् र अरूलाई हानि पनि पुर्याउँछन् र आफूलाई बचाउँछन् पनि। सो डेजर्ट एडेप्टेसनसँग के हुन्छ त एउटा इम्पोर्टेन्ट फ्युचर स्पाइन र पोइजन ग्ल्यान्डको presence. So greatly enlarge eyelid, greatly enlarge eyelid, sorry, greatly enlarge eyelid भनेर भन्छौँ हामी। यो भनेको ठ्याक्क डेजर्टमा एकदमै धुलाहरू हुन्छ, सो कहिले पनि आँखामा पर्न जान सक्छ। सो क्यामलमा या अरू जहाँ त्यहाँ डेजर्टमा एनिमल बस्छ, ठुलो ठुलो एनिमलहरू, त्योसँग ठुलो आइलिड हुन्छ जसका कारण तिनीहरू धुलबाट सुरक्षित हुन्छ। त्यही भएर ग्रेटली इनलार्ज आइलिड्स भन्छौँ। धुला सोइलबाट या डेजर्टको माटोबाट सुरक्षित हुनको लागि इनलार्ज आइलिड्स हुन्छ। So skin colour harmonize with environment, त्यहाँको इन्भाइरोमेन्टसँगै तिनीहरूको कलर पनि बेसिकली मिल्न जान्छ, त्यहाँ त्यो लिजार्ड होस् चाहे केमल होस्। सो हामी डेजर्ट एडेप्टेसनमा यति कुराहरू पढ्छौँ। अब धेरै इम्पोर्टेन्ट कुराहरू हामीले योभन्दा पहिले त्यो कर्सोरियलमा पढ्यौँ, त्यहाँको टपिकहरू, त्यो सिन्डेक्टाली जाइगोडेक्टालीको कुरा बुझ्यौँ। यो टर्महरू अब हरेक च्याप्टरमा कुनै कुनै नयाँ नयाँ टर्म आउँछ, जस्तै यहाँ सिन्डेक्टाली, जाइगोडेक्टाली, प्रिहेन्साइल टेल्स, सिमिलरली यहाँ टान्टिग्रेड, डिटिग्रेडहरू कुराहरू आयो। यस्ता यस्ता टर्महरू 11मा जाँदा हामी ठ्याक्कै बुझ्छौँ, ए हामीले त्यहाँ पढेको थियौँ भनेर थाहा हुन्छ, अनि त्यहाँबाट हामीलाई इजी हुन जान्छ। सो यस्ता टर्महरू अब हामी हरेक च्याप्टरमा, मैले पहिले पनि फर्स्ट क्लासमै भनेको थिएँ, हरेक टर्महरू म च्याप्टर अनुसार नै सम्झाउँदै जान्छु, हरेक टर्ममा एकैचोटि एक्सप्लेन गर्दा भ्याउँदिनँ र बुझ्दैन पनि। सो हरेक च्याप्टरमा हामी नयाँ नयाँ टर्महरू अपडेट गर्दै गर्छौँ। सो आजको च्याप्टर हाम्रो यति छ।